कार्यक्रममा स्वागत छ मन्त्रीज्यू।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? मन्त्रालय अहिले के कति काममा व्यस्त छ?
त्यही त भर्खरै हामीले गत हप्ता मात्रै करिब 10 अरबको आयोजनाहरू
हजुर
सडक पुल आयोजनाहरू हामीले बहुवर्षीय ठेक्कामा लगाउने प्रोसेस अगाडि बढाइसकेका छौँ।
हजुर
अर्थ मन्त्रालयले स्वीकृति दिइसकेको छ। अब त्यो प्रक्रियामा हामी अगाडि गर्दैछौँ।
हजुर
पुराना आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू, सम्पूरक सङ्घ सरकार हाम्रो सम्पूरक आयोजनाहरू, त्यसपछि रेगुलर आयोजनाहरू, विशेष अनुदानका आयोजनाहरू, सामान्यकरणका आयोजनाहरू सबैलाई हामीले चाहिँ नियमित ढङ्गले अगाडि बढाइ नै रहेका छौँ।
हजुर
रातो किताबमा आएका साना आयोजनाहरूलाई पनि त्यसलाई श्रृङ्खला बनाएर 10वटा 5वटा टुक्रा गरेर त्यसलाई बहुवर्षीय ठेक्कामा लगाइसकेका छौँ। बहुवर्षीय होइन, नियमित ठेक्कामा लगाइसकेको अवस्था हो।
हजुर
र अब हामी खानेपानी, तटबन्धन, सिँचाइमा फेरि अलिकति 2-3 अरबको बहुवर्षीय ठेक्का लगाउने तयारीमा लागिरहेका छौँ।
हजुर
त्यसो भएको कारणले प्रदेश सरकार देखिने गरी खास गरी तराईमा हामीले नभए पनि पहाडमा खास गरी डडेलधुरा, डोटी, बैतडी, अछाम, बझाङमा पनि, दार्चुलामा पनि ठुल्ठुला बाटाहरू 40-45 किलोमिटरका बाटाहरू पनि द्रुत गतिमा अगाडि बढिरहेका छन्।
हजुर हजुर।
सडक पुलहरू यो पटक हामीले करिब 36-37 सडक पुलहरू निर्माण गर्ने तयारीमा गरिरहेका छौँ। किनकि बाटो छ, पुलहरूको कारणले आवागमनमा असुविधा भएको कारणले पुलहरू निर्माणमा तीव्रता दिइरहेका छौँ। खास गरी झुलुङ्गे पुलको हकमा यो इन्डियासँगको समुदायले लट्ठा नभएको कारणले गत एक करिब यो कोरोनाको कारणले एक पनि झुलुङ्गे पुल अगाडि बढाउन सकेको छैन।
प्रदेश सरकारको चालु आर्थिक वर्षको दोस्रो चौमासिकको अन्तिम महिनामा छौँ अहिले हामी। अहिलेसम्म मन्त्रालयको प्रगति हेर्नुहुन्छ भने के कति रहेको छ?
अब यो चाहिँ विडम्बनापूर्ण छ अवस्था हाम्रो।
हजुर
यो चाहिँ जसो द्रुत गतिमा असारै विकासको गतिलाई हामीले रोक्नुपर्छ भनेर धेरै पटक कुराकानी गऱ्यौँ, तर अनन्त गतिमा खर्चका हिसाबले हेर्ने हो भने ज्येष्ठ असारमै धेरै भुक्तानी हुने भएको कारणले त त्यतापट्टि देखिन्छ।
हजुर हजुर
तर पनि हामीले करिब 25-30% पेरिफेरीमा हाम्रो चाहिँ खर्च भएको अवस्था देखिन्छ।
हजुर
तपाईँले भने तेस्रो चौमासी पुगिसक्यौँ, खर्च चाहिँ एक तिहाई मात्रै, चौथाइ मात्रै छ भन्ने कुरा देखिन्छ।
हजुर
अब बढ्छ, हामी बढाउँछौँ।
हजुर
खास गरी निर्वाचनको, स्थानीय तहको निर्वाचनको तयारी पनि छ, बिचमा आचार संहिता लाग्ला, तर पनि हाम्रो ठेक्का लागेको नियमित कामहरूलाई आचार संहितालाई डिस्टर्ब गर्दैन।
हजुर
हाम्रो प्रगति गत साल पनि करिब 80% प्रगति भएको हो। यो पटक पनि हामी करिब करिब त्यसमा त्योभन्दा माथि नै प्रगति होला भन्ने विश्वास
हजुर। प्रदेश गौरवका आयोजनाहरू पनि छन् केही, र केही अझ ठुला आयोजनाहरू पनि होलान् प्रदेश सरकारले काम गरिरहेको।
छन्।
तिनको पनि अब हामी अन्तिम वर्षमा पनि भएको हुनाले कसरी चाहिँ ती योजनालाई पुरा गर्नको लागि प्रदेश सरकारले प्रयत्न गरिरहेको छ?
प्रदेश गौरवको आयोजनाहरू एकदमै पिच बाटोहरू, ठुला पुलहरू धमाधम भइरहेका छन्, चलिरहेका छन्।
हजुर
र काहीँ समस्या भएको छ, जस्तै अछामको रामरसुन सडकमा गत वर्षको बाढीले समस्या गरेपछि त्यो लिगामेन्टै चेन्ज गर्नुपर्ने, पुरानो बाटो होइन नयाँ ट्र्याक ओपन गर्नुपर्ने, नयाँ ढङ्गले लैजानुपर्ने अवस्था आएको छ केही केही ठाउँहरूमा।
हजुर
त्यस्तो ठाउँमा अब कसरी जाने भनेर खास गरी हाम्रो डाइरेक्टर साहब, सम्बन्धित ठाउँका इन्जिनियरहरू, डीहरू बसेर त्यसको भेरिफिकेसन गरेर त्यसलाई अगाडि बढाउने तयारीमा हामी लागिरहेका छौँ भने अरू चाहिँ सामान्य भेरिफिकेसन गरेर अगाडि बढ्ने कुरामा हामी नियमित ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर हजुर। मन्जुले भनिहाल्नुभयो कि गत कार्तिकमा गएको बाढी र पहिरोले गर्दाखेरि विभिन्न भौतिक संरचनामा पनि क्षति पुर्यायो। मन्जु अनुगमनमा पनि जानुभएको थियो, अनुगमनमा जाँदै गर्दाखेरि के भेट्टाउनु भयो त्यहाँ चाहिँ?
ठुलो क्षति भएको छ, खास गरी गत कार्तिकको क्षतिले खास गरी सेती नदी बझाङमा कुरा गर्ने हो भने ठुलो क्षति पुर्याएको छ।
हजुर
अब अहिलेको सबै बजेट छुट्याउँदा पनि त्यो हामी पूर्ति गर्न सक्ने अवस्था छैनौँ, तर पनि मलमपट्टि लगाउनुपर्छ भनेर हामीले चाहिँ ट्र्याक ओपन गर्ने, बन्द सडकलाई खोल्ने, त्यसपछि तत्काल राहत दिने कुरामा हामी सफलता प्राप्त गरिसकेको छौँ।
हजुर
अहिले चाहिँ सबै रोडहरू जहाँ जहाँ पुग्नुपर्ने छ सबै एक्सेस भइसकेको अवस्था छ।
हजुर। अब पुनः निर्माण गर्नुपर्ने पनि होलान् मन्त्रीज्यू सडकहरू कतिपय ठाउँमा।
पुनर्निर्माण गर्नुपर्ने छ, खास गरी सङ्घ सरकारका आयोजनाहरू तपाईँ त्यो तमेलनिर, बझाङको तमेलनिर पुरै पुरै लिगामेन्ट चेन्ज छ, त्यो बाटो नै अब देखिँदैन।
हजुर हजुर।
म अस्ति मात्रै भर्खरै पुगेर आएको।
हजुर।
त्यस्ता ठाउँहरू पनि छन्। त्यसो हुँदा त्यस्तो ठाउँलाई पनि हामी अगाडि बढ्नुपर्नेछ। बझाङकै पनि जस्तै सदरमुकाम लाई नै क्षति हुने गरी त्यो बाउडी गाडले पुरै भत्काइदिएर आरसिसी गरेको सबै भत्काएर त्यो नयाँ ढङ्गले अगाडि बढ्नेछ।
हजुर। हजुर।
त्यो महाकाली आयोजनाले सुरुमा गरेका कारणले महाकालीले आफ्नो काम सुरु गरि नै सकेका छ।
हजुर।
त्यसो हुँदा सङ्घ सरकारले गर्ने, सङ्घ सरकारले हाम्रो चाहिँ हाम्रा आयोजनाहरू त हामी पुरा नै गर्छौँ।
हजुर।
स्थानीय तहले गर्नेसँग पनि समन्वय गरेर हामी जनताको पहुँच, जनतालाई सुविधा दिने कुरामा प्रदेश सरकार निरन्तर लागिरहेको छ।
हजुर। कोरोना महामारीले गर्दाखेरि सबै क्षेत्र प्रभावित बने, पक्कै पनि हाम्रो मन्त्रालयबाट भइरहेका केही कामहरू पनि प्रभावित भयो होलान्। कतिको प्रभाव रह्यो कोरोनाको मन्त्रालयको कामहरूमा?
यो पटक पनि कोरोनाले बिचमा त कति एक डेढ महिना त राम्रै डिस्टर्ब नै गर्यो, तर अब यसो हेर्दा कोरोना को डिस्टर्बलाई हामीले समाधान गर्दै स्वास्थ्य सामग्रीहरूको उचित प्रयोग गर्दै अरू प्रगतिका कामहरूमा अगाडि बढ्नुपर्छ। त्यो ढङ्गले हाम्रो मन्त्रालय र हाम्रो सचिव अरू कार्यालय प्रमुखहरूलाई तदनुसार अगाडि निर्देशन दिइसकेको छु, काम अगाडि बढिरहेको छ।
हजुर। मन्जु, हेर्नुहुन्छ भने विगतका योजनाहरूमा पनि कतिपय ठाउँहरूमा बनेका सडकहरू छिट्टै भत्किने, पुलहरू पनि लामो समय दिगो नरहने लगायतका र विभिन्न समस्याहरू देखिने गरेका छन् बनेका कामहरूमा पनि। अब मन्त्रालयबाट भइरहेका योजनाहरूमा, कामहरूमा चाहिँ अब त्यत्तिकै गुणस्तर पनि होस् भन्नका लागि चाहिँ यहाँहरूले अनुगमनको पाटोलाई कसरी हेरिराख्नु भएको छ?
प्रदेश सरकारका योजनाहरू अनुगमनको पाटोमा तपाईँले भने जस्तै समस्याहरू देखिन्छन्।
हजुर।
अनुगमन मन्त्रालयले आफू आयोजना गर्छ, मन्त्रालय कर्मचारीले आफै आयोजना गर्छन् र यो पाटोले मात्रै अनुगमन गरेर भएको छैन। म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, खास गरी जिल्ला समन्वय समितिलाई अनुगमन पाटो दिउँ भन्ने मेरो थियो कानुनी ढङ्गले पनि, तर त्यो पनि हामी दिन सकिरहेका छैनौँ।
हजुर।
अब हाम्रो संसदीय समितिहरू छन्, संसदीय समितिहरूले पनि राम्ररी ध्यान दिनु पर्यो। हजुरहरू जस्तो मिडियाकर्मीहरूले पनि त्यस्ता काहीँ बदमासी भएको छ भने त्यो जायज कुराहरू उठाउनु पर्यो।
हजुर।
सबै जनतालाई म हार्दिक अपिल गर्छु कि सबै आयोजनामा गर्नुहोस्, नभए हाम्रो मन्त्रालयको आयोजनामा चाहिँ राम्ररी तपाईँको पुल बनिरहेछ, गुणस्तरको पुल बनिरहेछ कि छैन, बाटो बनिरहेछ, बाटोमा ठगी भइरहेछ कि कालोपत्रे भइरहेछ, कालोपत्रेमा जति त्यो सामान लाग्नुपर्ने लागेको छ कि छैन भन्ने कुरामा आम जनतालाई अनुमान गरिदिनका लागि हार्दिक अपिल गर्छु र संसदीय समितिलाई अपिल गर्दछु।
हजुर।
र हामी चाहिँ अनुगमन पाटोमा मन्त्रालयले अनुगमन त गर्छ नै, तर मन्त्रालय अनुगमन मात्रै पुग्नेवाला छैन, एक्सेस छैन, किनकि धेरै आयोजनाहरू छ हामीसँग। करिब यो पटकै 4000 आयोजना हो, 4000 आयोजनालाई अनुगमन गरेर कति साध्य छ कि छैन।
हजुर।
त्यसो हुँदा आम जनताले नै सचेत नागरिकहरूले अनुगमन गर्नुपर्छ। त्यो कुरा प्रश्नहरू उठेपछि हामी तत्काल रेस्पोन्स गर्ने र काहीँ कमी भएको छ भने त्यसलाई कमीलाई पूर्ति गर्ने कुरामा गल्ती नै गम्भीर गरेको छ भने त कारवाही गर्ने तहमा पनि हामी जान्छौँ।
हजुर। मन्जु, धेरैजसो योजनाहरूमा ठेकेदारहरूले राम्ररी काम नगरिरहेको, काममा ढिलासुस्ती गरिरहेको पनि देखिन्छ र कतिपय योजनामा धेरैजसो योजना अधुरै छोडेका या ठेकेदारहरूले पुनः पनि योजना पाएको भन्ने खाले गुनासोहरू पनि आउँछन्। ढिलो काम गर्ने र राम्रो काम नगर्ने ठेकेदारहरूलाई यहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ अब?
केही केही ठाउँ यो विडम्बना भन्छ, सार्वजनिक खरिद ऐन भन्ने छ सङ्घ सरकारले बनाएको।
हजुर। हजुर।
त्यो सार्वजनिक खरिद बनाउँदा के भएछ भने निर्माण व्यवसायीहरूले त्यहाँ हाबी भएको अवस्था देखिन्छ, होइन?
हजुर।
गल्ती कमजोरी गर्नेलाई पनि कारवाहीको प्रक्रिया एकदम सुस्त छ सार्वजनिक खरिद ऐनले। त्यही कारण सार्वजनिक खरिद ऐन बदल्नुपर्ने छ एउटा। अर्को अब केही केही मान्छेहरू नियतवश पनि डिस्टर्ब गरेको अवस्था देखिन्छ। त्यो बाहेक अरू केही राम्रा निर्माण व्यवसायहरू पनि छन्, राम्रा निर्माण व्यवसायहरू उत्कृष्ट ढङ्गले काम गरिरहेका छन्। अब केही निर्माण व्यवसायीहरूले तपाईँले भनेको कुरामा ठेक्का लिने पुरै मतलब नगर्ने
हजुर।
त्यस्तो भइ नै रहेको छ। त्यो कुरामा निर्माण व्यवसायीहरूले आफ्नो छवि सुधार्नका निम्ति, राम्रो व्यवसायी बन्नका निम्ति, गर्न सकिन्न भने टेन्डरमा बिट नगर्नका निम्ति म अपिल गर्दछु।
हजुर।
केही बदमासी गरिरहेका छन्, तर पनि हामीले तिनको कति कैयौँ ठाउँमा त ब्याङ्कको धितो खिच्ने, अर्को खिच्ने सबै प्रोसेस गरेर पनि अर्को मान्छेलाई दिने त्यस्तो पनि गरिरहेका छौँ। त्यस्तो गर्न नपरोस् भन्ने मेरो अनुरोध छ।
अन्तिम चौमासिक मात्रै छ प्रदेश सरकारसँग अब थप काम गर्नको लागि। यो अन्तिम चौमासिकमा प्रदेश सरकारले अथवा यहाँको भौतिक पूर्वाधार विकास मन्त्रालयले के कसरी काम गर्छ?
करिब 60% बजेटको कार्यान्वयन हाम्रो मन्त्रालयले गरिरहेको अवस्था हो।
हजुर।
बजेट 40% छुट्याए पनि अन्तर्गत भोल्युम बढेर 60% पुगिरहेको अवस्था देखिन्छ।
हजुर
त्यसो भएको कारणले सबै हाम्रो मन्त्रालयसँग सरोकार राख्ने र सबैले अघि अनुगमनको कुरा पनि तपाईँले सोध्नुभयो, सबैले सरोकार गरेर गुणस्तरीय विकासका निम्ति लागौँ, अगाडि बढौँ, यही नै कुरा छ।
हजुर,
निर्मलाजी र हजुरको मिडिया मार्फत हाम्रो मन्त्रालयका कुराहरूलाई जनताको बिचमा लैजाने वातावरण दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
हुन्छ। यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।